त्यसपछि आइसक्यो यता होइन। अब म यहाँ झोला झार्नुपर्ने हुन्छ मेरो। म यहाँ दिदीसँग भेट भएको छ होइन। यो चाहिँ म आफै बोक्छु ल।
ल बोको बोको।
यो दाइ यहाँ बोकाउनु त झोला टुट्टिनु आँटेको छ। ल।
त उ त्यो बोकै।
त्यो चाहिँ अनि सन्जना खै?
सुतिरहेछ।
गाडीभित्र जाँदैन?
यहीँ हो पछाडि।
दाइ सघाइदिनु न त्यो बोक्नु।
होइन, म बोक्छु।
अनि यो कसले उयो गर्नु?
लिएर आइज नि त।
अन्त दाइ एक एकपट्टि बोक्नु।
दुईजना चाहिन्छ।
ए झोलाको भारी छ प्रसाद। अनि त्यहाँसम्म त झरिहाल्छ त अनि बित्थामा यहाँ। बिजोक छ, बिजोक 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 यहाँ। यहीँ राख।
ल सँग त गुल्ट्यो यो। गुल्ट्यो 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 गुल्ट्यो।
लुगा लिएर आएको अहिले।
Hello, excuse me, good morning. ऐ झोला मेरो।
अनि तर किन लुगा त्यत्तिका बोकेर आउनु त?
हँ?
यत्रो लुगा किन बोकेको?
औ यिनीहरू सेलरोटी पोलेछ खाएछ।
के हो पानी आएको?
हेलो भन।
हजुर।
हेलो भन।
आइपुग्यो त ऊ। तेरो बाल बोजूले अहिले भर्खर उहाँ म झरिसकेँ त भन्दा भोलि गर्छ अनि।
को को सुतेको को?
सञ्जना
के गरेको लुगा बोकेर आएको ला कुकुरीले।
मेरो
यतै बस्ने उसले आएछ अरे।
मेरो मम्मी, मेरो बाबा।
त्यो सञ्जिता आन्टी ए कहाँ श्रन्त आन्टीलाई चिया पकाइदिए।
चिया खाने हो चिया।
ए त्यो पनि छुटेको।
हाम्रो यस्तै त हो नि पारा भन्।
म चिया खाँदै गरेको। चिया खाँदै गरेको।
अब म चाहिँ जुत्ता फुकाल्नु पर्ने आउँछ होइन। मेरो आज बिहाल भएको छ। झन्डै आज गाडीले छोड्यो हौ मलाई। म त त्यहीँ सुतेको सुतेको भएँ कि, अनि त्यहीँ सुतेको सुतेको भएँ, अनि झन्डै गाडीले छोड्यो। तर यहाँ त जाडो रहेछ हौ, हाम्रोतिर त कस्तो जाडो छ।
भोला बनाएको अरे सागरले।
एउटा जुखरुकीलाई उठाउँछु ल म अब।
हँ?
ओ हेलो।
ओइ कुइली, यो तिम्रो हो? यो अर्कैको?
हँ?
यो कसको?
मेरो हो।
किन छोडिस् त अनि? भात लिएर आएको थिइस्?
हँ?
भात लिएर आएको गाउँबाट हिजो?
भात लिएर आएको नि, राति भोक लागेर अबि।
कति अनि यो सफा गर्नु पर्दैन?
गर्नु।
टिफिन त दामी रहेछ नि।
अनि खाइन छस् त।
नानी, यहाँ बिस्कुट थियो। मेरो कोसेली छ यहाँ। म कोसेली निकाल्ने अब। ब्यागमा नअटेर, ब्यागमा नअटेर सानो बिजोग भएको होइन।
पानी धेरै चिसो नखा नानी।
म पनि देखिरहेको छु त्यहाँबाट।
आन्टीलाई चिया पकाइदिए बाबु।
खान्न म त चिया त तातो पानी मात्रै खान्छु।
ल ल।
हाम्रो थुक्पा यो।
किन त फालेको हौ यत्रो? बाँड्दा बाँड्दै सकिजान्छ।
अनि झोल बनाउँदै खानु।
बाँड्दा बाँड्दै सकिजान्छ।
हँ?
बाँड्दा बाँड्दै सकिजान्छ।
मैले नानीहरूलाई बिस्कुट बोकेको। मेरो यो के भयो? कसले थिचिदियो फेरि?
हेर त, ए बोल्न
तिमी मेरो फोन गर्नु पर्दैन हिँडे हिजो हिँडेपछि?
के गर्नु हौ?
अहिले मेरो फोन नलागेको भए के गर्थेस्?
ल, यो चाहिँ रम हो, रम।
एउटा रम कि बियर हौ?
रम हो। नानालाई एउटा यसरी बेरेर ल्याएको छु फुट्छ भनेर।
नानालाई एउटा? ऊ पोखे छ त।
खोइ।
यहाँ चिसो छ त।
फुट्यो क्या हौ?
हो।
गना खान्छु नि हौ।
कता चाहिँ फुटेको
त्यो चुहिएको होला नि यसलाई।
छैन।
कहाँ राख्नु होला त?
ल त्यो हाम्रो सब्जीले न सुँगुरको मासु पनि ल्याएको छु।
ए सुँगुरको मासु खानु आज? ऊ त्यो बौलाउँछ अरे त अनि।
हँ?
त्यो त बौलाउँछ अरे सुँगुरको मासु खायो भने।
हो र।
माछा खाने भन्दै थियो म।
यो नानालाई एउटा अनि घरमा मेरो यो चिसो लुगा छ हौ अरूभन्दा पनि।
मम्मी जाऊँ न त्यो बाटोमा लिन, त्यो बाटोमा पाइन्छ त।
अनि के गर्ने लिएको त्यत्तिकै लुगा त नफर्किने गरी आएको होस् र।
अँ किन फर्किनु?
लु यही काम गरेर त मातेर चाहिँ नछोड है, मात्न चाहिँ नमात, यहीँ मसँग बसेर काम गर।
स्याहार होइन, किन फर्किनु? मात्नु अरे, कस्तो खालको मात्नुको कुरा गर्छ है यसले चाहिँ। यो मेरो चप्पल हो,
उयो छ त ऊ
यो पनि हो कि।
एकदम ज्ञानी कुस्ता राम्रै भलात्नी भएर
अनि त नि यो गनाइसक्यो होला हौ।
मान्छेले देख्दा नि भन्ला त बहिनी त कति ज्ञानी भन्नु
म यहाँ भलकमा छु क्या, कता गएको?
खै छोड।
यो हाम्रो अनि तेरो बर्थडे सकिसक्यो?
अनि बर्थडेमा केही त ल्याइदिनुहोस्।
हिजो सकेको हिजै अनि
अनि तेरो फुपू आएन?
आयो त हिजो आएर उसैकोले त मनाइदिएर गयो त।
आएर
छोड त बाबु।
त्यो चाहिँ यत्रो हेर है, यो कस्तो साह्रो
हाम्रो यहाँ अनि उयोहरू मासुहरू पनि छ। कस्तो छाया आयो हौ, अलिकति ठेल।
लोकल कुखुरा पो ल्याउनु लाउने नि म तँलाई, लोकल कुखुरा।
ल्याएन है, कसले मारिबस्छ, कोही त थिएन। अलिकति उता ठेल्न, छाया आयो।
त्यो के हो मम्मी, त्यो झोलाको के रे?
सानी उता जाउ न हौ, के देख्दै बसेको त्यहाँ?
उसले चाहिँ त्यहाँ बसेर हेरेकै छ क्या त्यो मोबाइल।
ल हाम्रो गाउँमा यसलाई चाहिँ टोक्री भन्छ, तपाईँहरूको गाउँतिर के भन्छ यसलाई?
यता आएर हेर नि त, यता आएर ल्याउँ रे। ऊ यता हेर छोरो।
ऊ भयो
गाउँबाट ल्याएको, गाउँबाट सानी, गाउँबाट।
भित्रै भन्छ हाम्रो भित्रै।
मेरो मेकअपको सामान चाहिँ बिजोग भएको छ यहाँ, अहिले सार्नुपर्ने हुन्छ मैले।
हेर्न घाँटी कस्तो भएको छ बहिनीको त। ल ल त्यो के के लिएको काइली यो
के हो यो?
यो मेरो लुगा,
झोलामा बोरामा?
लुगा
भिड्दै जित्ने यसको भिड्दै
मैले हेर्न नयाँ लुगा किनेको।
यसले भक्कु वान ट्याप हान्छ, खतरा वान ट्याप हान्छ यसले त।
यो त यत्तिकै आएछ, जाडो भयो नि त होला है।
कहाँ मलाई भित्र लगाएको छ नि, यसको सूर्यको छ नि माथि।
त्यसले
यो चाहिँ चिसै छ हौ।
सुकाएर लगा बाहिर।
ल त बाबाले बनाइसकेछ, सुकाइदे। पनि राम्रै धोएको छैन हौ।
I got one.
ल छिटो सुकाइदे, यी पनि सुकाइदे।
त्यो झ्याल लगाइदिइहाल, ढोका लगाइदिइहाल टल्कीहरू।
ल छोड्दै छोड्दै त्यतिकै आइरहेको छ।
राम्रो यो पेन चाहिँ कहाँ लाउनु हौ? यहाँ लाउँदा पनि मलाई त लामो हुन्छ होला त नि।
के त
पेन यहाँ लाउँदा नि मलाई त लामो हुन्छ होला त त्यो त।
मलाई हुँदैन, तर मलाई त यहाँ छोटो भइरहेछ।
यता कहाँ राख्छ होला यसले आफ्नो?
यता यता त ठाउँै छैन।
उदी मेरो जुत्ता फोहोर हुन्छ।
त्यो खतरा प्रो रहेछ कि
केही नै छैन हौ, के हेरेको हेर्नु झोलामा हेर्न आउँदैछ।
बिस्कुट चाहिँ न।
बिस्कुट खाँदैन अहिले, भर्खर खाएको त।
दुईजना मर्दिर है
यो होला मासु।
खतरालाई।
आइ अस्ति लिएको त पलात्तै कुहिएर।
अनि अहिले त जाडो छ नि त हौ।
ओइ कहाँको यो पनि लिएको?
दुईजना मर्दिर के अरे
त्यो घरको हेन्ची
मम्मीले पठाएको कि तैँले लिएको कि तँलाई खानु लिएको भनेर?
मम्मी होइन,
पैसा छैन होला मम्मीसँग, किन पठाएको होला?
मम्मीसँग केक पेलिङ छैन, सबै मेरो झ्याप पारेको छ।
सुँगुरको मासु।
सुँगुरको मासुमा लोकल रक्सी।
मम्मीलाई कति जति दिए
नानु मान्छे किन्छ।
फेरि यस्तो चाहिँ किन लिएको होला?
यो सुपारी म खानु।
पत्थरी हुन्छ कहिले, यति धेरै खानु हुँदैन।
यहाँ लगा।
ज्वाङ।
मैले लिएँ भालो, म किनिदिन्छु भन्दा नि।
मैले चाहिँ सुपारी एक झोला ल्याएको छु, तर यो चाहिँ
थोरै पठाइदिएन छ हौ।
एकचोटि एउटा सुपारी म उक्काउँछु।
यसलाई तपाईँहरूको गाउँतिर के भन्छ? हाम्रो गाउँमा सुपारी भन्छ यसलाई होइन, तर कतिले त गुवा पनि भन्छ है, यसलाई गुवा पनि भन्छ,
गुर्खा मधु के अरे ऊ के भन्छ अरे काइली
मिठा मधु।
तर हाम्रो गाउँमा चाहिँ सुपारी भन्छौँ।
के अरे?
ओन्ली रेड लगाइदिएको, ओन्ली रेड।
आमामामामा बिचरा मेरो मदर त सिम्बली पनि सिम्बली पठाइदिएको रहेछ।
म एक झोला ल्याएको छु म खानु भनेर।
यसलाई चाहिँ एक गते मात्रै खानुपर्छ है।
नानालाई पनि
दिन्न है,
यहाँ चाहिँ कस्तो खालको तिन्न भने।
दिन्छ। यत्रो म एक्लै खाइसक्छु त अनि थोरै छैन।
के रोप्छु मैले?
अब चाहिँ मेरो केही छैन यहाँ कोटाउने, अब लुगा फेर्नु छु।
लु त्यो सुँगुरको मासु त खनाइहाल त बाबु, गनाउँछ अहिले।
यो पनि यहाँ फेरि फेरि खेल्दै पो रहेछ हौ, के खालको केटा रहेछ।
खना त सानो, यसलाई सुत्ता राख्ने।
मेरो जुत्ता नकिल्चिँदैन बहिनी।
Oh my God.
अब पोखराको यस्तो छ ताल, हावा ताल, पानी ताल,
सिम्बली हेर्नु, घरमा त छैन पो भन्छ, कहाँबाट ल्याएछ?
टोइलेट पनि यहाँ त यस्तो घाम लागिरहेछ टनटनी।
छैन भन्थ्यो पहिले पहिले, हामी त घर कहाँबाट लिएको काइली यो?
तर मैले चाहिँ सोचेको थिएँ यहाँ जाडो होला हाम्रो गाउँभन्दा भनेर सोचिरहेको थिएँ, तर जाडो त रहेन रहेछ यहाँ।
के
हाम्रो गाउँमा त कस्तो जाडो छ, यति बेला टोपी लगाएर तातो तातो भएर हिँड्नुपर्छ नि होइन, तर यहाँ चाहिँ टोपी लगाउनु पर्दैन रहेछ कि जाडोमा त मात्रै हुन्छ हाम्रो गाउँमा।
त पनि खाने भए लैजा।
यस्तो सिमाली छ यस्तो, यो चाहिँ यो हाम्रो गाउँमा सिमाली भन्छ, तपाईँहरूकोतिर के भन्छ यसलाई?
कहाँबाट लिएको भनेको के सिम्बली? सिम्बली हौ सिम्बली।
सिमल तरुल भन्छ होला होइन यसलाई, तर हाम्रोतिर चाहिँ सिमाली भन्छ कि यसलाई। अब माघे सङ्क्रान्ति आयो नि त, अनि त्यही भएर खानुपर्छ। यसलाई चाहिँ घर तरुल भन्छ, तर उता तपाईँहरूकोतिर चाहिँ के भन्छ यसलाई? हाम्रोमा चाहिँ घर तरुल, वन तरुल भने के हो होला?
वन तरुल हुन्छ त अनि यस्तो जरा।
अनि सिमल तरुल भन्छ त, कुनलाई भन्छ सिमल तरुल?
वन तरुल भनेको सिम्बली, यसलाई सिम्बल तरुल। वन तरुल भनेको वनमा पाउँछ क्या, सानो सानो ऊ हुन्छ मुनि चाहिँ, माथि चाहिँ ठुलो झ्याङ हुन्छ, मुनि यस्तो सानो सानो जरा, इस्कुसको जरा जस्तो हुन्छ क्या, यस्तो यस्तो फल्छ, यस्तो यस्तो हुन्छ कि यो मिठो हुन्छ।
मिठो हुन्छ त्यो? मिठो हुन्छ?
कति महँगो पर्छ, 400 रुपियाँ किलो पर्छ।
यो केटी त कत्रो सुती हौ,
क्लब गएर कि 2:30 बजी आएको
कसले पठाई?
त्यो दुईजना।
बुढाबुढी गयो कि
के उसले लगेन, उयो लगेन उसले, के अरे उसले हो दिपेशले लगेन।
के लग्यो त नि?
नाना काममा गई?
ओइ सिम्बली खाने हो ल, कि नानालाई पनि होला। कति हो सिम्बली? तरुल कुन कुन हो?
राखे
त्यो
एक गते खानुपर्छ नि, राख न ल, बिग्रिँदैन।
बिक्री गर्न अनि।
पर्सि त हो एक गते। म नानालाई यो एउटा दिप पठाउनु पऱ्यो, यो नानालाई दिप पठाउनु पऱ्यो। यति
उसिनिहाल्न यो अनि खाइहाल्नु।
अहिले भात खानुपर्छ के, रुच्दैन न त दिउँसो उसिनेर खाउँला नि त है। नानालाई यति राखिदिएँ।
म त गाडीमा सुती गएछु, थाहै पाइनँ के अरे त्यहाँ आइपुगेको।
अनि पनि फोन म तँलाई ठिक्क फोन पो गर्नु पऱ्यो भनेर मेसेन्जर खोल्दै गरेको, हेर्दै गरेको, तैँले ट्याक्कै फोन गरिस्।
त्यो एउटा बहिनीले पो दिदी तपाईँ कहाँ झर्नुहुने भन्नु, निन्द्रामै छु। अनि फेरि दिदी कहाँ झर्ने भन, अनि बल्ल बल्ल अनि उठेँ म। अनि कहाँ आइपुग्यो बहिनी भन्नु, बसपारा कहाँ हो भन्नु, अनि ए म यहीँ झर्ने हो भनेको उठाएर अनि म झरेँ।
छोरीले पनि होला आमाले।
फेरि त्यो ड्राइभरहरूले पनि कस्तो नउठाएको।
यसलाई दिनु पनि पर्सि दिनु पर्यो। नानालाई दिप पठाउनु पऱ्यो यो ठुलो।
त मेरो उयोहरू टिप्यो भनेको अहिले म यिनीहरूलाई कुटेर खाइदिन्छु होला है। यो लुगा मिलाइदिनु भाइ, नानी लुगा माथि माथि नकेटेक त अहिले म।
हान हान हान।
सम्झना।
हो जीवन।
सेपारी चाहिँ यत्रो धेरै लिएर है, यहाँ काँचो सेपारी लिएर यहाँ कति लिएको ल्याएन यहाँ।
बाबु यता आऊ, यता आऊ, यता आऊ।
सेपारी बुढी यो 2 किलो लिएर आएछु वहाँनिर पैसा पिक थियो र
के को पैसा यहाँ खानु परेन।
Yes.
मासुको भन। यो त मेरो जुत्ता त कसले ल्यायो यहाँ?
उनले पैसा आउँथ्यो र सुपारीको,
कि तेरो जुत्ता हो यो?
मेरो
सुपारीको पनि पैसा आउँथ्यो र।
सेम मेरो जस्तो रहेछ, हेर मेरो जस्तो रहेछ कि। कहाँ छ त एउटा खोइ तेरो? तिम्रो माया हेर्न हो। यिनीहरूलाई त कहाँ कहाँ पानी भनेर खान्छ होला यिनीहरू त लुका भनेको कुनै थियो।
यति बेला आलु चप खानु पाए हुन्थ्यो, कहाँ पाउँछ नानी? त्यो मोबाइल हल्लिन्छ, यता आऊ न सानो।
पाउँदैन हौ काइली यहाँ त।
स्कुल जाने
यसको स्कुलतिर मात्रै पाउँछ, त्यो पनि बासी बासी हुन्छ होला।
हिँड्छ।
उहाँ टाढो, उहाँ जाने हो, भरे जान्नु चाहिँ भएन।
Mommy, Mama, Mommy,
है
you hold
20 रुपियाँ
त धेरै बाबु तैँले ओछ्यान यो घर सोरेको होइन?
हो।
यहाँ हेर्दा घर त अनि खुट्टाभरि चाउचाउ टाँसिन्छ त। तिम्रो पागल म बन्न सक्छु।
चोरिस
उनीहरूले यो फुटाइदिन्छ होला हौ मेरो।
बनाइसक्यो होला काइली मासु त झन् कस्तो बनायो होला।
यो टोक्री नि ल्याइन। ला टर्च पनि त आइपुगेछ यहाँ।
कहिले पनि देख्छु कि
अस्ति लिएको त भला भुलै त कुहिएर गनाएर सेनो भएर यो त कति
गर्मीमा अबि मेरो आँखा सुन्निएछ हौ।
बस्सै वा पोलेर चर गरेर खानुपर्छ यसलाई।
नि नाना आँखा हँ
सुत अब एकछिन एकछिन सुत।
कहाँ सुत्ने ठाउँ त छैन।
आँखा पुरै सुन्निएछ मेरो।
अरू भन्दा नि
फाइनली म चाहिँ एउटा कुरा पनि भन्नु छ, मेरो भदैनीलाई नरिसाउ भन्न चाहन्छु यहाँबाट, कृपया माफ गर्नु होला। अर्कोचोटि आउँदाखेरि किनिदिन्छु। मैले हेर हिजो त्यो टोपी नलिएको भए मेरो बिजोग हुन्थ्यो, बिहाल हुन्थ्यो, चिसो हावाले हानेर रातभरि।
के हौ
एउटा ब्ल्याङ्केट थियो, त्यो ब्ल्याङ्केटले पनि छेक्दा छेक्दा नभएर भोलि पर्सि आउँदा नयाँ किनिदिन्छु मेरो भदैनीलाई। अनि मेरो बहिनीलाई नि यहाँबाट म उयो दिएको, बहिनी मेरो 300 रुपियाँ चलाएर थपक्कै दे भन्दा दिइनस्। बहिनी तैँले मलाई लाटो रिस उठाइस् हिजो, अबदेखि चाहिँ मलाई पैसा नमागै, तँलाई म दिँदा पनि दिन्न, तैँले मलाई रिस उठाइस् हिजो।
छ्या
300 रुपियाँ पैसामा हिजो अन्तरिलो म
त 300 रुपियाँ जाब के बाँच्नु त हौ।
पनि के भएको नि ले किले भनिबस्छु 300 रुपियाँ होइन। म नि हिजो त एक करोड लाग्यो अब खै के भयो भयो
हेन्ची जाँगा गरेको थिइस्? हेन्ची जाँगा गरेको थिइस्?
थिएन। अनि सुरुमा यस्तो भयो के, दिदीबहिनी लुगा किन्नु गएँ, अनि लुगा किनेर आयौँ होइन। अनि लुगा किनेर आएपछि के भयो, मैले चाहिँ के भने अब तैँले 300 रुपियाँ दे है मलाई भनेर भन्छु, हुँदैन त लग नि त यो भन्दा नि होइन अरे, के भन्दा नि होइन अरे, उ त ओल्याङ टोल्याङ पो गरिबस्छ हौ मेरो 300 रुपियाँ दिनुलाई त।
कस्तो
अनि पराइदिएको यो राख अनि मलाई 300 दे भनेको के त्यो होइन हौ, अर्को कालो चाहिँ हौ त्यो चाहिँ त्यो राख मलाई 300 दे भनेर उयो गरेको होइन।
बिचरा थिएन होला नि त नि। छ्या यो त मन परेन हौ।
ओल्याङ टोल्याङ गरिबसेर रिस उठेर अनि के भएको म नि हिजो त एक करोड पो लागिरहेको त 300ले किले त्यसले पनि गइहाल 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 भन्नु रिस उठेर मेरो पालो पर गइवरी भात तरकारी पकाएर लिएर आएको अरे। भरे बेलुका त फेरि
बाजेर गएको छ मसँग भन्दै थियो, बाजेर गएको छ मसँग भन्दै थियो।
अनि भरे त फेरि भेना साली तुप्लुक्कै आएछ, भेना पनि फेरि बिचरा माया लागेछ हिजो, अनि भेना पनि आइपुगेको थियो होइन, गयो कहिले भन्दै गयो आइपुगेको थिएछ।
त्यस्तो
अनि मम्मीलाई पनि के भन्छु भने साइलीले अब खै अब साइलीसँग कुरा भएकै छैन, अब भरे कुरा गरेर अनि
I love you mummy. त्यो त अब 1 महिना 2 महिना पछाडि होला हौ, मैले बुझिसकेँ त।
त्यहाँबाट कुरा गरौँला। अनि के पो भन्छ, बाबालाई राम्रोसँग हेरिदिनु होला, हिजो जस्तै पुक्लुक्कै लड्ला फेरि हेर्नु होला, त्यो मजाले डाइट खुवाउनु होला, मैले पठाएको छु।
लडेको थियो आपा ए तँ जान्नस्?
तन्दुरुस्त बनाउनु होला।
म ना तँ जाने भनेर त्यो आपालाई झन् घिउ राखिदिइराखेको।
घिउ घरमै छ त, अस्ति मैले पनि ल्याइदिएको।
कहाँबाट ल्याइदिइस्?
त्यो त पाहाडको घिउ पनि फेरि।
अँ हो, तेरो पाहाडको, मेरो पनि पाहाडकै हो के, घरबाट ल्याएको घिउ छ नि त।
यत्रो बोतलमा पो ल्याइदिएको छु।
यहाँ नि आपालाई
यहीँ खाएर सक्नु।
यो एउटा यहाँ खाने होइन, यहाँ पनि यहाँ सकिन आँट्यो। त आएर जान्छ भने अनि यहाँ अर्को मेरो त घरबाट पठाइदिइरहन्छ नि त, घर गएको बेलामा।
म त जितिसक्यो।
मैले पनि
कस्तो राम्रो
यो त म यो जितिसक्यो हामी
कस्तो मिठो बास्ना आउँछ।
भैँसीको जस्तो छ।
भइसक्यो त अनि
घरको त गाईको
कहाँ झऱ्यो?
भइसक्यो यो दुइटै घर। अनि यो पनि भइसक्यो।
गाईको घर।
यो चाहिँ अस्ति सुदीपे अस्ति घर गएको थियो, अनि अस्ति लिएर आएको क्या यो अस्ति लिएर आएको क्या।
मान्छे ज्यादा पठाउनुहुन्छ त।
को जान्छ र?
अब त्यहाँ को गयो भने न न न के हो, देऊ बहिनीको देऊ, बहिनीको दिनुहोस् दिनुहोस्, बहिनी रुनुभयो, दिनुहोस् अब
के भयो रियाजलाई? के भयो? के लियो रियाजले? के लियो?
दिनुहोस् त मलाई दिनुहोस्। के छ? के?
त्यो बहिनीको त्यो स्क्वायर भनेको होला
ए यो
खै
यो
इला, यो भनेको के यो?
ए यो होइन।
खोइ हजुरको प्लेन खोइ, हेलिकप्टर खोइ हजुरको?
Thank you भनिदेऊ, thank you भनिदेऊ
लुगाको केही छैन रे अझ।
सम्झना छोराले कति ज्ञानी पो छ त यो त।
दादा, thank you भनिदेऊ, त्यो भनिदेऊ नानी।
तर माग्यो भने चाहिँ जे पनि माग्दो रहेछ हौ यो।
यो यी हजुरले यो खेलाइछ।
ज्ञानी छ तर
के चाहियो?
यस्तो गरेर चाहिँ कसले भन्दा यो?
माग्नु चाहिँ धेरै माग्दो रहेछ।
ज्ञानी छ। के भयो मेरो छोरीलाई?
छैन केही बनाऊ न, खाम खाछु म त भोक लागेर
के खाने?
चिया खानु,
के खाने?
बिहानै टोइलेट बसेर आएको
चिया बिस्कुट
म पनि बिहानै अबै टोइलेट आएर नउठौँ भनेर त 6 बजीदेखिको टोइलेट कम्ती गाह्रो होइन।
बिमत। मलाई पनि 6 बजी नै टोइलेट आएर म त गएर टोइलेट यस्तो नमजा गरी उयो गरेँ।
त्यस्तो चाहिँ नबोल्न, सबै
अँ हुन्छ केही।
ऊ रोटी खानु, रोटी
अघि के हुन्छ
तातो त छैन, चिसो।
तताइदिउँ, तताइदिउँ।
कहाँको रोटी हो?
गिलो छ हौ, किनेको रोटी हौ,
कहाँको हो अन्त?
लाइकै
50 रुपियाँको एउटा, यहाँ तल राखिदिएको।
50 रुपियाँको एउटा। आफै पोल्नु नि।
यस्तो राम्रो पोल्नु कहाँ आउँछ त?
मलाई आउन चाहिँ आउँथ्यो।
सेलरोटीमा कसले दुलो बनायो?
सेलरोटीमा बल्ल पो याद आयो हौ।
हो क्या?
खै यिनीहरूले त सुँगुरको मासु खाँदैन।
लाइक हान्नु होइन जी,
अहिले ब्रोइलर ल्याउनु न।
ब्रोइलर पनि कति दिन हो, आएको दिनदेखिको ब्रोइलर मात्रै।
लाइक हान्नु हो यस्तो लाइक।
के चाहियो? रोटी?
फेवाताल गयो।
फेवाताल जाऊ त्यहाँ, अहिले जानुपर्छ दिउँसो।
अँ मम्मी स्केटिङ खेल्छु कि म?
त अब ब्लक गर, ब्लक गर, ए ब्लक बन्द गर।
अब फाइनली गाइजहरू अहिले दिउँसो फेवाताल घुम्नु जान्छौँ, त्यहाँको पनि भ्लग गरेर देखाउँछु गाइजहरूलाई।
अब भरे घुम्नु जाँदाखेरि बनाउनु पर्छ, भरे भात सात खाएर अनि उता जानुपर्छ।
लाइक हान्नुपर्छ, लाइक हान्नुपर्छ।
स्कुल छुट्टी हो तेरो?
यसले इच्छा। अँ अब 6 गते जाने।
6 गते मात्रै लाग्छ। तेरो फुपू किन आएको र?
आएर हिजो जानुभएको, एक दिन बसेर गइहाल्नु।
किन गइहाल्नु भएको र?
खै
अन्त किन गइहाल्नु भएको र? केमा आएको त?
खै ज्वरो आउनु आँट्यो अरे, गइहाल्नु भयो अरे प्लेन अनि आउन चाहिँ गाडीमा, चार्जर चाहिँ प्लेनमा गर्नु।
प्लेनमा आयो? ए के ल्याइदिनु भयो फुपूले?
चक्लेटहरू, स्ट्रबेरीहरू, अनि पैसाहरू दिनुभयो, पैसाहरू दिएर जानुभयो।
Thank you. हँ कति?
कति रियाजलाई 2000, मलाई 3000।
खोइ अन्त 3000 त।
मम्मीले राख्नु भएको कति मम्मीलाई दिएको, के गर्नु, अझै पनि तिर्नु भयो होला नि अरे।
भाइ ढोका नलगा। मान्छे सुतिरहेको छ।
अँ M1887को हेर्न। ओए बनी बन्डल ओए thanks. कसले मलाई दिएको यार झन्डा म।
मलाई चाहिँ लास्टै भोक लागेको थियो नि, त्यही भएर मैले चाहिँ रोटी खाएको।
ओ 6 इयर्स ओल्ड रहेछ ओ त्यो बनी बन्डल।
तर मलाई चाहिँ यस्तो चाहिँ मन पर्दैन होइन, यो बोक्रा मात्रै मिठो लाग्छ क्या।
हेर मलाई यसलाई म देखाउँछु। कहाँ झर्नु भयो इन्द्रजी?
कति साथी पाउँछ यो एयरप्लेन त। अनि ओके, आऊ।
बिमा शक्ति झर्नु।
बाई बाई, भरे आउँदा तलकाको भ्लग बनाउँछु ल बाई साथीहरू।
निस्केर खेलेको है।
Number one, Okay.
के रे भाइ?